तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया आजै सब्स्क्राइब गर्नुहोला ताकि मेरो भविष्यको भिडियो तपाईबाट नछुटोस्। एउटा निवेदन गर्न चाहन्छु, अन्तिमसम्म सुनिदिनुहोला। एउटा स्वभावले धैर्य मान्छे आफू कुनै कुराको लायक हुँदा हुँदै पनि कसैसँग त्यस कुराको माग गर्न हिचकिचाउने गर्दथ्यो। त्यही स्वभावको कारण योग्यता र दक्षता भए तापनि काममा पदोन्नति र तलबमा वृद्धिको निम्ति आवेदन दिन र आफ्नो मालिकसँग सल्लाह गर्नबाट पनि पछि पर्थ्यो। एक दिन त्यो मानिस सबेरै उठेर आफ्नो श्रीमतीकोमा जान्छ र भन्छ, प्रिय, आज म जसरी पनि आफ्नो पद वृद्धिको विषयमा आफ्नो मालिकसँग चर्चा गर्नेछु। त्यो मान्छे त्यति भनेर आफ्नो कार्यालयतिर लाग्छ। जब कार्यालय पुग्छ तब त्यो मानिस आफ्नो मालिकसँग गर्नुपर्ने कुरा सोचेर असाध्यै चिन्तित, भयभीत र बेचैन हुन्छ। जसोतसो केही हिम्मत जुटाएर त्यो मानिसले मध्यान्तरतिर आफ्नो मालिक सामु पुगेर आफ्नो पद र पारिश्रमिक वृद्धिको चर्चा गर्छ। बिना कुनै सङ्कोच मालिक त्यो मानिससँग खुसी खुसी सहमत हुन्छ। यति सुनेर त्यो मानिस अत्यन्त खुसी र आनन्दित हुन्छ र हर्ष र उल्लासको साथ बाँकी दिनको काम सकेर घरतिर लाग्छ। घर पुग्दा त्यो मान्छे आश्चर्यचकित हुन्छ जब उसले देख्छ टेबलमाथि सजिएका व्यञ्जनहरू, नयाँ र टिलिक्क टल्केका भाँडामा राखिएका पकवानहरू र टेबलमाथि बलिरहेका बास्नादार मैनबत्तीहरू। दृश्य यस्तो थियो जस्तो कि कुनै चाडबाडको निम्ति तयारी हुँदैछ। एकछिन त्यो मान्छे हैरान भयो, तर फेरि केही बेरमै विश्वस्त भयो कि सायद कसैले मेरो श्रीमतीलाई मेरो पदोन्नतिको बारेमा खुसीको खबर दियो होला भनेर। जे होस्, त्यो मान्छे आफ्नो श्रीमतीको सामु पुग्यो र आफ्नो श्रीमतीलाई अङ्कमाल गर्दै खुसीको खबर सुनाउँदै खाना खानको निम्ति कुर्सीमा बस्यो। आफू बस्ने कुर्सीको ठिक सामु टेबलमा एउटा चिठी देख्यो। त्यो मानिसले चिठी टिप्यो र त्यसलाई खोलेर पढ्न थाल्यो। त्यो चिठीमा यस प्रकार लेखिएको थियो, बधाई छ प्रिय, मलाई हजुरमाथि पूर्ण रूपमा भरोसा थियो। तसर्थ यो टेबलमा राखिएका खाना, सजाइएका मैनबत्ती र यो स्वादिष्ट भोजन, यो सबै तयारी हजुरलाई देखाउनको निम्ति हो कि म हजुरलाई कति माया गर्छु भनेर। चिठी पढेर पट्याए पश्चात एक एक गरेर ती श्रीमतीले आफ्नो श्रीमानलाई सबै पकवान पस्किन् अनि अन्तिममा आफ्नो श्रीमानले सफलता हात पारेको उपलक्ष्यमा मिठाई खुवाउनको निम्ति मिठाई लिन जाने क्रममा आफ्नो पहिरनको गोजीबाट अन्जानमा एउटा कागज खसाल्न पुगिन्। त्यो मानिसले त्यो कागज उठाए र त्यो कागज खोलेर पढ्दा उनको आँखा रसायो। त्यो कागजमा लेखिएको थियो, प्रिय, हजुर कदापि पनि नअत्तालिनुहोला यदि कथम कदाचित हजुरको पदोन्नति र तलब वृद्धि अस्वीकृत भयो भने। चाहे जे होस्, मलाई थाहा छ हजुर योभन्दा कैयौँ गुणा राम्रो र योग्य हुनुहुन्छ। यो पकवान, मिष्टान, यी सजाइएका मैनबत्ती र यो मिठो भोजन यो दर्शाउनको निम्ति हो कि म हजुरलाई हर कुनै रूपमा र जीवनको हर कुनै मोडमा उत्तिकै माया गर्छु भनेर। यसलाई भन्छ सम्पूर्ण स्वीकार, शर्तहीन माया र सम्पूर्ण समर्पण। त्यो श्रीमतीको माया आफ्नो श्रीमानको निम्ति असीमित थियो। उनको माया आफ्नो श्रीमानको सफलतामा निर्भर थिएन। वास्तवमा भन्ने हो भने उनको माया हरेक क्षण आफ्नो श्रीमानको निम्ति उत्तिकै थियो र यो कुरा दर्शाउँछ उनको दोस्रो चिठीले, जुन त्यो मानिसले अन्जानमा पढ्छन्। यदि त्यो दिन त्यो मानिस असफल भएको भए र उसको पदोन्नति र तलब वृद्धि अस्वीकार भइदिएको भए पनि ती महिला आफ्नो श्रीमानको हौसला कसरी मजबुत बनाउने, कसरी आफ्नो श्रीमानको दुःख अलिकति भए पनि कम गर्ने, कसरी आफ्नो श्रीमानलाई विश्वास दिलाउने र कसरी आफ्नो माया उसको निम्ति दर्शाउने भन्ने कुरामा पूर्ण रूपले तयार थिइन्। हो साथीभाइ हो, हामी चाहे सारा दुनियाँबाट अस्वीकृत भए पनि यदि हाम्रो जीवनमा एउटा यस्तो व्यक्ति छ जसले हामीलाई कुनै पनि परिस्थितिमा स्वीकार गर्छ, हामीमाथि अटुट विश्वास गर्छ, परिपूर्ण माया गर्छ र पूर्ण रूपमा समर्थन गर्छ भने हामीले यो जीवनमा कुनै पनि उद्देश्य प्राप्त गर्न सक्छौँ र हरेक कठोर परिस्थितिको सामना गर्न सक्षम हुन्छौँ। तसर्थ यो जीवनमा यस्तो मानिसहरूको सङ्गत गर्न जरुरी हुन्छ जसले तपाईँलाई निस्वार्थ भावनाले स्नेह गरून्, जसले तपाईँमाथि पूर्ण रूपले विश्वास गरून् र तपाईँको सफलता र असफलता बेवास्ता गरेर हरेक रूपमा तपाईँलाई स्वीकार गरून्। जाँदा जाँदै अर्को कुरा पनि याद गर्नुहोस्, आफू पनि अरू कसैको निम्ति त्यस्तै व्यक्ति बन्ने प्रयत्न गर्नुहोला। धन्यवाद।